लाग्ने भनेको आफ्नो मात्रै त्यो तप ध्यान अनि त्यो नसा मात्रै होइन नि त। अध्यात्ममा मैले अरूलाई के दिन सक्छु, फिजिकल्ली अथवा पैसाले अथवा मैले मायाले अथवा प्रार्थनाले दिने कुरा चाहिँ जब सुरु गरिन्छ त्यसपछि अध्यात्म सफल भयो, शरीरको काम सफल भयो।
सेवा। सही
तपाईँको जब आत्मा जागरण हुन्छ, आत्माले चाहिँ के गर्छ भने तपाईँको डट्सहरू कनेक्ट गर्दै लैजान्छ कि अटोमेटिकल्ली।
दृढता देखाउनु भयो नि भगवान्प्रति, देउताप्रति, एउटा जे नाम दिउँ न, एउटा अस्तित्वप्रति हजुरको जुन भनेपछि त्यो कुनै सूक्ष्म रूपमा वा अदृश्य उसले तानेको, आफूले त्यो बोध गरेको कुराहरू कुनै न कुनै त हजुरलाई त्यसले तानिरहेको होला नि।
हजुर हजुर, सोल कन्ट्र्याक्ट भनिन्छ। आत्माले एउटा कन्ट्र्याक्ट लिएर आएको हुन्छ ब्रह्माण्डबाट अथवा हाम्रो रचना गर्ने ईश्वर जे भने पनि उहाँद्वारा एउटा कन्ट्र्याक्ट हामीले साइन गरेका हुन्छौँ। त्यो चेतना खुलिसकेपछि के हुँदो रहेछ भने तपाईँको ज्ञानको द्वार खोलिँदो रहेछ होइन। त्यो ज्ञानको द्वार खोलिसकेपछि तपाईँले चाहेर नचाहेर तपाईँलाई दिनुपर्ने ज्ञानहरू स्वतः स्फूर्त रूपमा तपाईँले केही कुरा नपढे पनि, तपाईँले केही नहेरे पनि त्यो अटोमेटिक तपाईँलाई आउँछ। त्यसलाई अहिलेको मोडर्न साइन्सले अथवा मोडर्न भाषामा हायर ब्रेन भनिन्छ, हायर कन्सियसनेस भनिन्छ, हायर ब्रेन भनिन्छ। यसलाई मैले सरल भाषामा भन्दाखेरि तपाईँको शरीरको दिमाग जुन छ त्योभन्दा सिक्स सेन्स भनिन्छ नि, सिक्स सेन्स भनेर जसरी डिफाइन गर्छ साइन्सले, सिक्स सेन्स तपाईँको शरीरलाई पनि यो गर त यो नगर, मलाई त अझ बढी चाहिँ नि भनौँ न आँट, भरोसा, खुसियाली भन्ने मलाई एउटा फिलिङ त्यो आयो। मलाई डर र त्रास भन्ने आएन मलाई, त्यस्तो केही पनि आएन।
कसरी आयो? किनभने कसरी त्यो दृढता हजुरले केही पहिले अध्ययन गर्नुभएको थियो कि कोही गुरुहरूको सुन्नुभएको थियो कि कसरी? किनभने नकारात्मक ऊर्जाले पनि त चलाएको हुनसक्छ। कसैलाई हजुरलाई चाहिँ यो एकदम म सही छु भन्ने बोध भयो? आध्यात्मिक साधनमा अलिकति अध्यात्मलाई बोध गरेको मान्छेहरूको यो जुन सांसारिक र आध्यात्मिक, किनभने उच्च चेतना र यो जुन अहिलेको समचेतना, यो गर्दाखेरि धेरै मिसम्याच हुने, धेरैसँग हाम्रो नमिल्ने, जसरी संसारले सोचेको जस्तो नहुने भन्दाखेरि यो पनि प्राय धेरै साधकलाई हुन्छ।
हजुर हजुर,
हजुर आफ्नो जीवनमा त्यस्तो भएको छ कि छैन?
यस्तो छ, एनर्जी सेन्सिटिभ छ भने तपाईँलाई त्यसै फिल हुन्छ होइन। फिल भएपछि के आउँछ, इन्ट्युसन आउँछ। इन्ट्युसन आउने बित्तिकै तपाईँले के गर्नु पर्यो, लिने कि नलिने।
धेरै मान्छे त तानिन्छन् नि, हजुर चाहिँ एकान्त भएर अझै गुरु खोजिरहनु भएको रहेछ दृढ भएर।
यस्तो रहेछ हजुर, कस्तो हुँदो रहेछ भने मैले सबै कुरा सुने जस्तो फिल हुँदो रहेछ कि यो कुरा त सुनिसकेका हो मैले, यो कुरा मैले फिल गरिसकेका हो।
ए
चेतना भन्ने कुरा देवतासँग कनेक्टेड हुन्छ, प्रेम बिना केही पनि सम्भव छैन।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ओम नमः शिवाय।
ओम नमः शिवाय। दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा आज हामी यो एकदमै दिव्य दिन रहेको छ। गौतम बुद्धले निर्वाण प्राप्त गर्नुभएको, बुद्धत्व प्राप्त गर्नुभएको यो पावन दिनमा आज हामीले यो दिव्यपुरीको स्टुडियोमा बसेर हामीले विश्व ब्रह्माण्डमा रहनुभएका साधकहरूसँग सत्सङ्ग गरिरहेका छौँ। आज हामीले क्यानाडामा बस्नुभएको एकजना साधकसँग सत्सङ्ग गर्न जाँदैछौँ। मसँग हुनुहुन्छ श्रद्धेय श्री सुदीप सापकोटाज्यू। कार्यक्रममा स्वागत छ हजुर।
धेरै धेरै धन्यवाद हजुरलाई, नमस्कार।
हजुरको छोटो परिचय दिनुहोस् न सुदीपज्यू।
मेरो जन्म काभ्रे, त्यसपछि आएर हामी सिलसिलामा मेरो बुवाको कार्यको सिलसिलामा हामी काठमाडौँ झरेका हौँ। अनि मेरो हुर्काइ बढाइ चाहिँ काठमाडौँ भएको हो भने मेरो जन्म चाहिँ काभ्रे भएको हो हजुर। अनि मैले स्कुलदेखि मेरो डिग्रीसम्म मैले काठमाडौँमै गरेँ र विगत म 2.5 वर्षदेखि क्यानाडामा छु।
क्यानाडाको कुन ठाउँमा हुनुहुन्छ?
म टोरन्टोमा छु हजुर।
टोरन्टोमा। अहिले त्यहाँ कति बजिरहेको छ?
अहिले 11 बजे यहाँ, अहिले रातिको 11 बजे।
11 बेलुकाको होइन, राति भइरहेछ।
हजुर हजुर हजुर
अब हामीले यो जोड्यौँ जुन आध्यात्मिक एउटा जुडावमा, यो दिव्यपुरी पनि आध्यात्मिक साधकहरूसँग सत्सङ्ग गरिरहेका छौँ होइन। अब मूल विषयमा आउँ।
हजुर हुन्छ।
हजुरको आफ्नो जीवनमा पनि कसरी यो आध्यात्मिक साधनाको बिउ कस्तो थियो, अलिकति त्यहाँबाट सुरुवात गरौँ न सुदीपज्यू।
यो आध्यात्मिक साधनामा चाहिँ नि मेरो चाहिँ नि मलाई चाहिँ प्रारब्धले पनि केही दिएको छ जस्तो मैले अनुभूति गरेको छु। त्योभन्दा पनि विशेष मेरो हजुरबा पनि पण्डित भएर व्यासमा बसेर पुराण लाउने सप्ताह गर्ने पनि गर्नुहुन्थ्यो भने मेरो बुवा पनि अहिले पनि अध्ययनरत अवस्थामा विभिन्न कुरा खोजेर तपाईँको चाहिँ नि संस्कृतका कुराहरू खोजेर त्यसलाई कसरी सरलीकरण गर्न सकिन्छ भनेर लागि पर्नु भएको छ। सायद त्यही बीजारोपण मलाई पनि सरेको होला मेरो आध्यात्मिक यात्रामा, त्यो सायद त्यसको पनि केही न केही असर अवश्य नै हुने नै भइहाल्यो। अनि मेरो खोजमा चाहिँ मेरो बचपनदेखि जुन मैले एउटा सान्निध्य पाएँ, एउटा भनौँ न एउटा परिवारबाट एक दुईवटा कुराहरू मैले पाएँ, त्यसबाट बीजारोपण भयो जस्तो मलाई लाग्छ मेरो अध्यात्मको यात्राको कुरा गर्दाखेरि।
हजुर आफूले चाहिँ आफ्नो खोज चाहिँ कसरी, कुनै पनि यो हाम्रो सनातनमा सबै हाम्रो हजुरबुवा बुवाहरूले त गरिराख्नु भएको हुन्छ होइन, तर हजुर आफूमा चाहिँ त्यो खोज ममा सुरुवात भएछ, अलिकति यो भित्र लाग्नुपर्छ भनेर कुनै समय, कुनै घटना, केही परिस्थिति केही थियो त्यस्तो एन्काउन्टरहरू केही थियो?
इन्काउन्टर भन्ने चाहिँ थिएन। मलाई जहाँसम्म मैले आफूलाई उ गरेको छु, आफूलाई मैले बाल्यकालपछि सम्झिँदाखेरि अलि अध्यात्मतिर म व्रतबन्धपछि अलि झुकेको। व्रतबन्धमा जब गायत्री मन्त्र जुन दिइन्छ त्यसपछि मैले अध्यात्मलाई राम्रोसँग चिन्न पाएँ। एउटा घरमा बसेर एउटा गर्नुपर्ने पूजापाठ त्यतापट्टि अलिकति मेरो अध्यात्ममा लाग्नको लागि पहिला दया भाव, माया भाव, आदर भाव जुन देवताप्रति आउनुपर्छ त्यो मेरो व्रतभन्दा अगाडि थिएन, किन मलाई त्यो विधिहरू थाहा थिएन होला अथवा त्यो कसरी गर्ने भन्ने थाहा थिएन होला। त्यो मन्त्र गायत्री मन्त्रले सायद मलाई थोरै त्यसले चाहिँ अध्यात्ममा लाग्नुपर्छ अथवा अध्यात्मको चाहिँ केही कुराहरू चाहिँ गर्नुपर्छ भनेर एउटा बानी त्यसले मलाई भनौँ न दियो। पूजापाठ त एउटा छँदैछ, तर जुन एउटा आदर भाव निस्क्यो भित्रबाट देवताहरूप्रति, त्यसबाट मेरो सुरुवात भयो अध्यात्मको चाहिँ जागरणको थोरै सुरुवात त्यहाँबाट भयो। त्यसपछि आएर मैले अनि आफूभित्र मैले प्रश्न गर्दाखेरि अध्यात्ममा के रहेछ त, यसको चाहिँ नि के अस्तित्व हो अथवा हाम्रो चाहिँ नि के हो, हाम्रो चाहिँ नि खोज के को लागि भनेर बुझ्दै जाँदाखेरि चाहिँ नि हामी एउटा शरीर लिएर आएका छौँ, यो हाम्रो एउटा स्पिरिचुअल, हाम्रो एउटा अध्यात्मको एउटा एक्सपिरियन्स हामीले यहाँ लिएर आएका छौँ शरीरद्वारा भनेर खोज्दा खोज्दै अहिले हामी यात्रामा, म एउटा यात्रामा छु।
कति वर्षमा हजुरको वर्तमान भएको? हजुर कति वर्ष हुँदा?
मेरो लगभग भयो 22 वर्ष जति भयो मेरो व्रतबन्ध भएको,
22 वर्ष भइसक्यो। भनेपछि अब जुन रूपमा हजुरले यो किसिमको दृढता देखाउनु भयो नि भगवान्प्रति, देवताप्रति, एउटा जे नाम दिउँ न, एउटा अस्तित्वप्रति हजुरको जुन भनेपछि त्यो कुनै सूक्ष्म रूपमा वा अदृश्य उसले तानेको, आफूले त्यो बोध गरेको कुराहरू कुनै न कुनै त हजुरलाई त्यसले तानिरहेको होला नि, कसरी त्यसलाई अलिकति मैले यो भित्री कुराहरू बुझ्न खोज्दैछु, किनभने यसरी हामीले सतही रूपमा भन्दा पनि अलिकति विस्तृतमा अझै हजुरले भित्री तवरले बुझाइदिनुहोस् न, यो कस्तो किसिमको हजुरको तानिनु भएको।
त्यस्तै भयो भनौँ न। हजुर, लगभग 20-22 वर्ष भयो। हजुर हजुर। यस्तो रहेछ। मेरो चाहिँ नि मैले भनिहालेँ, मेरो सबैको, हामी सबै मानव भइसकेपछि हाम्रो सबैको एउटा पूर्वजन्म हुन्छ। पूर्वजन्मको एउटा फल भनौँ अथवा यसलाई अब अलिकति उसमा मोडर्न भाषामा भन्दाखेरि सोल कन्ट्र्याक्ट भनिन्छ। आत्माले एउटा कन्ट्र्याक्ट लिएर आएको हुन्छ ब्रह्माण्डबाट, अथवा हाम्रो रचना गर्ने ईश्वर जे भने पनि उहाँद्वारा एउटा कन्ट्र्याक्ट हामीले साइन गरेका हुन्छौँ, त्यसलाई जसरी लिँदा पनि भयो। अनि त्यसमा सबैको आफ्नो एउटा अध्यात्मको यात्रा सुरु, सबैलाई त्यो पनि लाभ नहोला, सबैलाई त्यो आध्यात्मको यात्रा पनि त्यो लाभ, त्यो पनि लाभ हुनु पर्यो, त्यो पनि प्रारब्धमा लेखेर त्यसरी कति छ आफ्नो इच्छा, आफूभित्र कति त्यसको लागि भोक छ भन्ने कुरा पनि अवश्य पात्रता पनि त्यसको लागि बहुत महत्त्वपूर्ण कुरा हुने भयो। मेरो केसमा चाहिँ म चाहिँ नि अलिकति भाग्यमानी भएँ। मेरो आत्माको जागरण सहज रूपमा भयो। मैले धेरै घोरिनुपर्ने अथवा धेरै अध्यात्ममा मैले ध्यान जागरण गर्नुपर्ने, गुरुहरूप्रति मैले चाहिँ नि जानुपर्ने, मैले त्यो केही पनि गर्नु परेन। मलाई भनौँ न पात्रता मेरो सायद राम्रो थियो होला पूर्वजन्मको। अहिले त मैले धेरै त्यस्तो धेरै केही गरेको छैन मैले, तर मेरो पूर्वजन्मको अनि मेरो बाउ बाजेको, मेरो हजुरबा बुवाहरूको चाहिँ केही न केही त्यो प्रभाव मलाई पर्या भएर अहिलेको अध्यात्मको जुन यात्रा छ, अहिलेको अध्यात्मको यात्रा चेतनाको हो होइन। चेतना भने पनि ब्रह्म भने पनि त्यो जसरी बुझ्दा पनि भयो। पहिला सुरु चाहिँ अध्यात्म भनेको के हो भनेर त्यताबाट म जाउँछु थोरै। अध्यात्म केमा देख्न सकिन्छ भनेर प्रश्न गर्दाखेरि अध्यात्म केही कुरा पनि सरल छैन संसारमा। कमिलाले गुड बनाउने कुरा पनि सरल छैन भने पुतली उड्ने पनि कुरा सरल छैन। हामीले त्यसलाई एकदमै नर्मल भनौँ न, यस्तै त हो नि भनेर लिँदै आएका छौँ। अनि यो यात्रामा मान्छेले आफ्नो शरीरलाई राम्रोसँग आफ्नो ऐनामा गएर हेर्दाखेरि त अचम्म छ शरीर। शरीरको आँखा पेटमा हालिदिएको भए हुन्थ्यो देउताले, नाक अर्कै ठाउँमा भएको भए हुन्थ्यो, मुख अर्कै ठाउँमा भएको भए हुन्थ्यो। भनेपछि हामी कसरी रचना भयो? हाम्रो रचना आफैमा चमत्कार हो। हामी सबै नर्मल, किनकि हामीले एकअर्काले देख्छौँ यस्तै त हो भनेर हामीले त्यसलाई स्वीकार गरिसकेका छौँ। तर कुनै पनि कुरा यो संसारमा नर्मल छैन। पहिला सुरु त्यो त बुझ्नु पर्यो। र मैले बुझेको अध्यात्म भनेको चाहिँ शरीर नै देउताले दिनुभएको छ, हामी यसरी नै आएका छौँ। यो शरीरको जति पनि इन्द्रियहरू छन्, इन्द्रियहरूभित्र गएर चाहिँ नि आफ्नो भित्रको परमात्मा भनौँ अथवा आत्मा भनौँ, जे छ आफूलाई जसरी त्यसलाई गरे पनि, त्यसलाई जसरी पनि विश्लेषण गरे पनि त्यो भित्रकोलाई बुझ्ने यात्रालाई अध्यात्म भनियो। भनेपछि शरीरको जति पनि अब कुराहरू छ, इन्द्रिय भनौँ, ईर्ष्या भयो, डाहा भयो, त्यसपछि आएर रिस गर्ने कुराहरू भयो, मनमा जति पनि छन्, त्यसभन्दा माथि गइसकेपछि बल्ल आत्मा के हो भन्ने कुरा बुझ्न सकिन्छ। त्यसपछि अनि आत्मा के हो भनिसकेपछि परमात्मा के हो त? आत्मा र परमात्माको के भनिन्छ, कम्बिनेसन भनौँ अथवा त्यसको अल्केमिस्ट्री भनौँ अथवा त्यसको माया भनौँ, जे भने पनि त्यो के हो भन्ने कुरा बुझ्ने क्रममै छु भनौँ न।
हजुरले जुन अघि एउटा भन्नुभयो, म मेरो आफ्नो सहज रूपमा आत्मजागरण भयो भन्नुभयो होइन, भनेपछि त्यो आत्मजागरण भएको अवस्था कस्तो थियो?
हजुर,
कसरी हजुरलाई चाहिँ यो आत्मजागरणै भएको भन्ने त्यो बोध भयो, के थियो अलिकति? त्यो के मेटाफिजिकल एक्सपिरियन्स थियो कि केही घटना थियो कि के हजुरको आफ्नो तर्कको बुझाइ थियो कि के थियो?
मेरो बुझाइमा मेटाफिजिकल एक्सपिरियन्स पनि भयो। मेटाफिजिकल एक्सपिरियन्सबाटै म गुज्रिएको हो। मेरो यो अध्यात्मको एउटा केन्द्र खोल्नको लागि एउटा मेटाफिजिकल एक्सपिरियन्स भएको हो। मुख्य कुरा चाहिँ नि अहिले त्यसलाई सरल भाषामा भन्दाखेरि चेतना चाहिँ नि जागरण भयो भनौँ न। चेतना जागरण भएर खुल्दै आयो। अनि त्यसपछि आएर त्यो चेतना खुलिसकेपछि के हुँदो रहेछ भने तपाईँको ज्ञानको द्वार खोलिँदो रहेछ होइन। ज्ञानको द्वार खोलिसकेपछि तपाईँले चाहेर नचाहेर तपाईँलाई दिनुपर्ने ज्ञानहरू स्वतः स्फूर्त रूपमा तपाईँले केही कुरा नपढे पनि, तपाईँले केही नहेरे पनि त्यो अटोमेटिक तपाईँलाई आउँछ। त्यसलाई अहिलेको मोडर्न साइन्सले अथवा मोडर्न भाषामा हायर ब्रेन भनिन्छ, हायर कन्सियसनेस भनिन्छ, हायर ब्रेन भनिन्छ। यसलाई मैले सरल भाषामा भन्दाखेरि तपाईँको शरीरको दिमाग जुन छ त्योभन्दा सिक्स सेन्स भनिन्छ नि, सिक्स सेन्स भनेर जसरी डिफाइन गर्छ साइन्सले, सिक्स सेन्स तपाईँको शरीरलाई पनि यो गर त यो नगर, यो बेठिक, यो ठिक, यो चाहिँ तर्क वितर्क गर्न सकिनेछ, यो तर्क वितर्क गर्न सकिने छैन भनेर एउटा जागरण चाहिँ नि भयो भनौँ न, मेटाफिजिकल एक्सपिरियन्स भयो मलाई। यो कहिले भन्दाखेरि लगभग हजुरको यो मेटाफिजिकल एक्सपिरियन्स भएको लगभग 4 वर्ष जति भयो, 4.5 वर्ष रनिङमा छ अहिले।
यो घटना कस्तो थियो अलिकति यसलाई हजुरले खोल्न मिल्छ कि मिल्दैन? हजुर घरमा हुनुहुन्थ्यो कि मन्दिरमा हुनुहुन्थ्यो कि कहीँ बाटोमा हुनुहुन्थ्यो कि?
होइन, यसमा मैले सबै त मैले यसमा खोल्न मिल्दैन, मैले खोल्न मिल्ने चाहिँ विशेष दिन किन थियो भने मेरो हजुरआमाको बर्खी थियो।
ए अँ,
हजुरआमाको बर्खीको रातको एक्सपिरियन्स हो यो। म राति सुतिसकेपछि मेरो बडी भाइब्रेट हुन सुरु भयो अटोमेटिकली।
घरमै हुनुहुन्थ्यो? हजुर।
त्यो कम्प्लिट भाइब्रेसन भइसकेपछि चेतना खुल्यो भनौँ न, चेतना खुलेको मलाई अनुभूति भयो। म भकानिएँ, रोएँ, धेरै कुरा सम्झेर रोएँ। त्यो एउटा फिजिकल पनि त्यसले फिजिकल पनि एफेक्ट गरिहाल्यो। अनि त्यसपछि आएर प्लस तपाईँको त्यसले स्पिरिचुअल त पुरै त्यसले अवेकनै गराइहाल्यो, त्यसमा त कुनै हुनै भएन।
कति समय भएको थियो त्यो घटना?
त्यो लगभग भाइब्रेट लगभग 5 देखि 6 मिनट भनौँ न, कन्टिन्युस भाइब्रेसन भयो एउटा।
त्यसमा हजुरलाई कुनै त्यो पछि कुनै डर वा के भयो मलाई भन्ने किसिमको त्यो भ्रान्तिहरू त्यस्तो भयो कि भएन?
भएन। भोलिपल्ट म त भनौँ न झन् चाहिँ अब जे नि गर्न सकिन्छ भनेर गएँ। म बिहान टिचिङ गर्थेँ प्राइभेट कलेजमा, म गएँ सर र त्यो रात एक्सपिरियन्स भयो। भोलिपल्ट म पढाउन गएँ।
मलाई त अझ बढी चाहिँ नि भनौँ न आँट, भरोसा, खुसियाली भन्ने मलाई एउटा फिलिङ त्यो आयो मलाई।
कसरी आयो?
डर र त्रास भन्ने आएन मलाई, त्यस्तो केही पनि आएन।
किनभने कसरी त्यो दृढता? हजुरले केही पहिले अध्ययन गर्नुभएको थियो कि कोही गुरुहरूको सुन्नुभएको थियो कि कसरी? किनभने नकारात्मक ऊर्जाले पनि त चलाएको हुनसक्छ। कसैलाई हजुरलाई चाहिँ यो एकदम म सही छु भन्ने बोध भयो त?
होइन, यस्तो हुँदो रहेछ। यो चलाउने पनि यसमा पनि विषयमा कुरा गरौँला। र मुख्य कुरा चाहिँ कस्तो हुँदो रहेछ भने म कस्तो छु भित्रबाट। मैले शिवको पनि साधना त गर्न सकिनँ, तर व्रत जति एउटा शरीरले गर्न सक्थ्यो त्यो त सकेको छैन। त्यो बेलामा मैले गर्ने त्यो पनि गरेको थिएँ। अनि शिवजीको चाहिँ म थोरै चाहिँ नि भक्त भएको हुँदा शिवजीलाई बुझेर सकिँदैन, तर जति मैले बुझेको थिएँ मैले उहाँलाई कहिले पनि बस शिव मेरो लागि अरू केही पनि होइन, मैले त्यति मात्रै बुझेको थिएँ। अनि त्यसले गर्दाखेरि नकारात्मक ऊर्जाले आत्मा चेतना बढाउन सक्दैन, त्यो हुन सक्दैन। र त्यसपछि आएर त्यो भइसकेपछि 3-4 महिना मलाई भनौँ न एउटा यसमा थोरै ब्यालेन्स गर्नुको लागि टाइम लाग्यो मलाई। किन भन्दाखेरि कस्तो हुन्छ भने मेटाफिजिकल एक्सपिरियन्समा गइसकेपछि अथवा कन्सियसनेस इभल्भ भइसकेपछि डेभलप हुँदै गर्दाको अवस्थामा अरू जुन मान्छेहरूको कन्सियसनेस लेभल छ तपाईँको त्यो कन्सियस लेभलसँग म्याच गर्दैन। त्यो म्याच नगरिसकेपछि त्यहाँ फ्रिक्सन क्रिएट हुन्छ।
ए,
फ्रिक्सन क्रिएट भएपछि इरिटेसन क्रिएट हुन्छ। इरिटेसन मेन्टेन गर्नुको लागि लगभग मलाई 2-3 महिना लाग्यो भनौँ न।
त्यो भनेपछि अलिकति हजुरले बुझाइदिनु न, किनभने अब हामी त शब्दमा कुरा गर्छौँ, हामीले त्यो बोध गर्न सकेका छैनौँ। चेतनाको स्तर फराकिलो हुनु भनेको कस्तो हुँदो रहेछ, अलिकति त्यसलाई व्याख्या गरिदिनुहोस्।
चेतनाको स्तर विकास हुनु भनेको सरल, एकदमै सरल भाषामा भन्दाखेरि हजुरले आफ्नो दिमागलाई जस्तै यो अध्यात्ममा पहिला हामीले आफ्नो शरीरलाई चिन्यौँ, शरीरभन्दा भित्र हामीले आत्मालाई चिन्यौँ। हामीले के गर्छौँ भन्दा प्राय साधकहरूले आफ्नो मन चढाउनुहुन्छ।
सही हो।
मनले रुने, सो त्यो मलाई पनि फिलिङ हुन्छ देवताहरूलाई सम्झिँदा रुने, हामी साधकहरूलाई अथवा जो अध्यात्ममा लागेका हुन् सबैले त्यो भित्रबाट त्यो भाग विहोल हुने त्यो फिलिङ सबैलाई नै आउँछ। अनि त्यसमा रस छ, त्यसमा देवतालाई समर्पण गरेको त्यो रस सबैले त्यो अनुभूति गर्नुहुन्छ आफ्नो लेभलमा। र त्यो रस चाहिँ नि कसले पनि चाख्न पाउनुपर्छ भने हाम्रो चेतनाले पनि चाख्न पाउनुपर्छ। चेतनाको रस भनेको चाहिँ कस्तो भने जो कुरा छ एक्ज्याक्टली त्यसरी नै देख्न सक्ने क्षमता जे हो, जुन शक्ति स्वरूप अगाडि छ अथवा दायाँ बायाँ छ अथवा कतै छ, त्यो एज it is, त्यो कुनै पनि मास्क उनीहरूको अथवा कसैको त्यो बेहेरिया भनौँ न, त्यसलाई अब इङ्ग्लिस भाषामा भन्दाखेरि सिउडो भनिन्छ, नक्कलीपन उत्रिने गरी देखिन थाल्छ। त्यो चाहिँ दिमागको साधना भयो होइन। दिमागको साधनामा तपाईँ हायर कन्सियसनेस अथवा युनिभर्ससँग कनेक्टेड हुने अथवा त्यो फोर्ससँग कनेक्टेड हुने पनि सेक्टर छँदैछ। चेतनाको क्षेत्रमा चाहिँ नि अध्यात्ममा लागिसकेपछि चेतना खुल्नु पनि पर्छ। र चेतना भनेको चाहिँ के भन्दा तपाईँको चाहिँ नि विजडम हो, ज्ञान हो, अरू केही पनि होइन, ज्ञान हो।
ज्ञान। ए,
चेतना भनेको ज्ञान हो। तपाईँको जब आत्मा जागरण हुन्छ, आत्माले चाहिँ के गर्छ भने तपाईँको डट्सहरू कनेक्ट गर्दै लैजान्छ कि अटोमेटिकल्ली होइन, तपाईँको डट्सहरू कनेक्ट गर्दै लैजान्छ र अनि त्यसपछि आएर तपाईँले त्यसको एउटा विचार बनाउनुहुन्छ, त्यसको एउटा चाहिँ यो रहेछ भनेर विचार गर्नुहुन्छ र त्यसमा तपाईँले गर्न सक्ने कुराहरू गर्दै जानुहुन्छ।
भनेपछि त्यो चेतनाको स्तर फराकिलो हुँदाखेरिको, किनभने हजुरले त अब जेरी खानु भएको छ, जेरीको स्वाद पाएको भएर मैले यो कुरा गरिरहेको छु है। भनेपछि हजुर एउटा सापकोटा कुलमा जन्मिनु हो नि होइन, एउटा शरीर त सापकोटामा जन्मिनु हो भनेपछि हजुरले यी कुरा सबै कुरालाई बोध हुँदो रहेछ कि झलक मात्रै थाहा हुँदो रहेछ कि म किन जन्मेँ, मेरो काम के हो भन्ने कुरा त्यहाँबाटै थाहा हुँदो रहेछ इन्ट्युसन मार्फत?
हजुर, अहिले यस्तो हो, इन्ट्युसन एकैचोटि थाहा हुँदैन, त्यो पनि त्यो सबै हाम्रो परीक्षा नै हो, हरेक दिन परीक्षा नै हाम्रो चलिरहेको हुन्छ। अनि जुन माथि बस्नुभएको ईश्वर छ अथवा यहीँ बस्नुभएको ईश्वर छ, ईश्वर जता खोजे त्यति हुनुहुन्छ। अनि तपाईँलाई एउटा सर्टेन चेतना आइसकेपछि देवताले भड्किन चाहिँ दिनु हुँदैन एक लेभलमा।
ए,
अनि कस्तो अब भनौँ न, अब जस्तै कोही कोही मान्छे चेतना कसो खुल्दैछ भने उसले 2-3 महिना के भयो भनेर उसलाई पनि टाइम लाग्छ, उहाँहरूलाई पनि टाइम लाग्छ, तर म यो गर्न आएको, अब मेरो यो काम हो अब भन्ने कुरा ट्याक्कै थाहा हुन्छ। त्यो देवताले भड्किन दिनु हुँदैन। अब कति भड्किन, अब त्यो अब आफ्नो पनि हुन्छ, टाइम पनि हुन्छ, कसैको थाहा हुँदैन म यो गर्न आएको, अध्यात्ममा लागे पनि कसैको चाहिँ के गर्ने, अब अध्यात्ममा कति जाने, कति भित्र जाने, कति रस लिने भन्ने कुरा हो। तर मुख्य कुरा चाहिँ कस्तो हुन्छ भने देवताले आफ्नो आफ्नो प्रिय मान्छेहरूलाई अध्यात्ममा लागेका अथवा केही न केही रसहरू बुझेका, देउताको रसहरू अथवा अध्यात्मको रस बुझेका मान्छेहरूलाई चाहिँ भन्नुहुन्छ यो यस्तो हो भन्ने कुराहरू सपनाद्वारा अथवा इन्ट्युसनद्वारा अथवा कुनै पनि खालको कम्युनिकेसनबाट थाहा हुन्छ।
हजुर के गर्न आउनुभएको रहेछ
मेरो बुझाइमा चाहिँ नि कन्सियसनेसको एउटा अवेरनेस क्रिएट गर्न पठाइएको छ भन्नु, एउटा चेतना जागरणको लागि, चेतना जागरणको एउटा सिलसिलामा बाँधिएका छौँ हामी अहिले।
भनेपछि हजुरलाई पनि त्यही ईश्वरले त्यही काम दिनुभएको हो।
हजुर, चेतना जागरण अहिले। र चेतना जागरण भनेको अध्यात्ममा मात्रै होइन, यसमा दुईटा पाटो छ।
हजुर हजुर।
एउटा पाटो कस्तो छ भने संसार के हो भन्ने कुरा, पहिला संसारका शक्तिहरू कसरी चल्छन् भन्ने कुरा एउटा लेभलको चेतना भयो। त्यसपछि आएर यो पनि माया हो, सबैजना सही हुनुहुन्छ र सबैजना गलत हुनुहुन्छ एकैचोटि, होइन? हामीले हिँड्दाखेरि पनि कहिलेकाहीँ कमिला कुदिन्छ, त्यो पनि पापै हो, होइन? हामीले मांस खान्छौँ, त्यो पनि पापै हो, अरू पनि महापापहरू भइसकेका छन्। अनि त्यसपछि आएर अर्को अध्यात्मको चाहिँ लेभल भनेको माथि के छ त, माथिको चाहिँ कति भित्र जाने, माथिको प्रोफाउन्डनेस अथवा माथिको कति रस चाहिँ नि आफूले चाहिँ नि उ गर्ने लिने भन्ने कुरा हो भने शरीर यो संसारमा चाहिँ देख्ने आफू हामी सबै अब्जर्भर हो, हामी बस यहाँ साक्षी भाव भएर हेर्न मात्रै आएका हौँ। तर हेर्दाखेरि यति चेतना होस् कि यो चाहिँ केही नबोले पनि यो चाहिँ सही छ, यो चाहिँ गलत छ भन्ने कुरा चाहिँ चेतना उजागर गर्नको लागि र अध्यात्ममा भगवानको रस के हो भन्ने कुरा जोड्नको लागि एउटा भनौँ न सबैले एउटा काम दिनुभएको हुन्छ आत्मालाई विशेष। शरीर त जे पनि गर्दै हिँड्छ, शरीरको त कुनै भर भएन, तर आत्माले पनि काम पाएको हुन्छ।
अब जस्तो यो स्वाद यसरी अलिकति आफ्नो त्यो चेतनाको स्तर फराकिलोको पनि हजुरलाई केही बोध भइसकेपछि त जुन माया पनि कुरा गर्नु पनि यो शरीर यो जुन अहिले मायामा छौँ भन्नुभयो भनेपछि त यो जीवन त झन् अझै सहज हुने पनि होइन र?
हजुर हजुर,
किनभने त्यो आनन्दित भएर, किनभने हाम्रो काम अर्को, हामी त्यो लेभलबाट आएको भनेपछि त यसलाई त इजिली लान सकिने भयो होइन र सुदीपज्यू?
होइन यस्तो छ हजुरको गुरु कस्तो छ भने यो चाहिँ हामी जब यो चेतनाको फराकिलो उसमा पुग्छौँ र त्यो भनेको चाहिँ नि तपाईँ चाहिँ अध्यात्म अथवा तपाईँ देउता जे ईश्वर जे भने पनि उहाँहरूसँग नजिक हुनुहुन्छ, एउटा त्यो फिलिङ हुन्छ हजुर, त्यस्तो फिलिङ आउँछ। त्यसले गर्दाखेरि के बुझ्नुपर्छ भने हामीले मुख्य कुरा चाहिँ नि त्यसले तपाईँलाई एउटा आनन्दित फर्मेसनमा ल्याइदिन्छ। तपाईँ एकदम अटोमेटिक आनन्दित फिलिङमा बस्नुहुन्छ क्या। एकान्त मन पराउने कुराहरू त अब अध्यात्ममा लागेकोहरूलाई नयाँ भएन, तर तपाईँको 24 घन्टा तपाईँ आनन्दित स्टेटमा बस्नुहुन्छ। तपाईँको दिमागलाई चाहिँ नि अब रियाक्सनरी हुन्छ दिमाग चाहिँ, अब कहिले के रिसाउने कहिले के हुन्छ, त्यो छुट्टै पाटो हो। तर तपाईँको भित्री आत्मा र तपाईँको मन चाहिँ आनन्दित फिल गरिराखेको हुन्छ, तरङ्गित पनि हुन्छ र आनन्दित पनि हुन्छ।
अब जस्तै यही बोध भएपछि पनि अब हजुर पनि नेपालमा हुनुभएको मान्छे अहिले क्यानाडामा हुनुहुन्छ भनेपछि यो पनि के हो, यो यसलाई हजुरले भित्री तहबाट अलिकति बुझ्नु भएको छ यो रहस्यलाई?
हजुर हजुर।
देउताले तपाईँलाई किन त्यहाँ पठाइरहेको छ?
यो अब यो त सबै अब यो भनौँ न सबै कुरा चाहिँ नि पहिले लेखेर आएको हुन्छ, के के गर्नुपर्ने, कहाँ कहाँ घुम्नुपर्ने भन्ने कुराहरू सायद केही छ होला, सायद अब भनौँ न केही गर्नु मैले पनि छ होला र मलाई मद्वारा केही गराइनु छ होला, अथवा त्यो अहिले ठ्याक्कै मैले त्यो भन्न मिल्दैन के छ त्यो भन्ने कुराहरू, तर पनि सायद केही प्लान छ होला ईश्वरको, भगवान्को केही होला यसमा पनि म यही देशमा आउनुपर्ने र मेरो फेरि यो देश बाहेक म अरू देशमा पनि मैले कुनै अप्लाई पनि गरेर होइन, सोचेको पनि होइन, फेरि यहाँ आउनुपर्ने देखेको रहेछ भनौँ न, त्यसरी बुझाउन अहिले।
जस्तो अध्यात्ममै लाग्ने कति अब हजुर पनि युवा नै हुनुहुन्छ, अब युवा जो भनौँ न एउटा आफ्नो एक किसिमको आध्यात्मिक साधनमा अलिकति अध्यात्मलाई बोध गरेको मान्छेहरूको यो जुन सांसारिक र आध्यात्मिक, किनभने उच्च चेतना र यो जुन अहिलेको समचेतना यो गर्दाखेरि धेरै मिसम्याच हुने, धेरैसँग हाम्रो नमिल्ने, जसरी संसारले सोचेको जस्तो नहुने भन्दाखेरि यो पनि प्राय धेरै साधकलाई हुन्छ।
हजुर हजुर।
हजुर आफ्नो जीवनमा त्यस्तो भएको छ कि छैन?
यस्तो छ, शक्तिको कुरामा चाहिँ नि कस्तो हुँदो रहेछ भने मेन त हामीले रियलाइजेसन जबसम्म हुँदैन। रियलाइजेसन के हो भन्दाखेरि शक्ति के हो, हामी सबै ऊर्जा हो, अनि ऊर्जामा प्लस प्लस गरे प्लस हुन्छ, प्लस माइनस गरे माइनस हुन्छ, माइनस माइनस प्लस हुन्छ।
शक्तिमा प्लस माइनस भएपछि तपाईँलाई देउताले के दिनुभयो, मौका दिनुभयो क्या। तपाईँ देउताको भोलि गएर तपाईँ इन्फिनिटमा जाने अथवा देउताको प्रकाशमा अथवा ब्रह्ममा जाने अथवा तपाईँ स्वर्गमा जाने अथवा तपाईँ कता जाने भन्ने कुरा तपाईँले यहाँ भोग्ने दुःखहरूले निर्धारण गर्छन्, यहाँ भोग्ने सुखले निर्धारण गर्दैनन्, होइन? त्यसले गर्दाखेरि प्लस माइनस चलिरहेको छ भने तपाईँ भाग्यमानी हुनुहुन्छ। तपाईँलाई त देउताले यति टेस्ट गरेर यो पात्रता भएको मान्छे हो, यसले यो पार गरेर ल्याउन सक्छ, यति यसलाई क्षमता हामीले दिएका छौँ भनेर त हामी त्यसमा हामी जान्छौँ, होइन? त्यसले गर्दाखेरि जसले अध्यात्ममा लागेर दुःख पाएको छु भनेर भन्नु चाहिँ व्यर्थ हो। त्यो भनेको चाहिँ के भन्दाखेरि हामी त यहाँ जन्मेदेखि हामी खाली आएका हौँ, हामीले त हरेक दिन केही न केही लिएर जग्गा बसेको छौँ, हरेक दिन हामी नयाँ कुरा सिक्छौँ, हरेक दिन नयाँ कुरा सुन्छौँ, हरेक दिन हामी नयाँ कुरा फिल गर्छौँ भने त मरुन्जेलसम्म त हामीसँग धेरै कुरा हुन्छ, होइन? अनि त्यसपछि आएर देउताले चाहिँ के पनि गराउनुहुन्छ भने तपाईँको मन पखाल्नको लागि तपाईँलाई त्यस्तै परिस्थितिमा राखिसकेपछि मन पखाल्यो, अब मन केमा गयो लास्ट भन्दा देउता देउता भए केही पनि नदेख्ने बनाएर तपाईँलाई देउताको सँगै लैजानुहुन्छ। यो त देउताको लीला हो।
अब जस्तो हुन त यो लीला हो, तर पनि यो लीलाबाट पार गर्नको लागि त परीक्षा त धेरै छ नि, कति पार गर्न दिइँदैन होइन?
छ, छ।
अनि त्यो हुँदाखेरि त साक्षात्कार गरेको गुरु सन्त, हुन त हजुर पशुपतिनाथ शिवजीको भक्त हुनुहुन्छ होइन, पशुपतिनाथको भक्त हुनुहुन्छ भने, तर शारीरिक रूपमा पशुपतिनाथ जुन बोल्ने कुनै गुरु माध्यम भनौँ न, एउटा माध्यम कोहीसँग जोडिनु भएको छ हजुर?
हजुर, हजुर, हजुर। छैन, छैन, म गुरुसँग त्यसरी अहिलेसम्म जोडिएको छैन, छैन।
भनेपछि
त्यस्तो मलाई सौभाग्य अलि मिलेको छैन भनौँ न।
हजुरलाई गुरुको खोजी हो कि गुरु नचाहिने हो कि के हो हजुर?
यस्तो हुँदो रहेछ, मैले बुझेको है, मन्त्रको काम के हो भन्दा मन्त्रको काम शक्तिलाई एउटा पूर्णता पनि दिने र साधकलाई अझ बढी चोटिलो पनि बनाउने र साधना पनि ठ्याक्कै सही ठाउँमा लागोस् भन्नको लागि मन्त्र दिइन्छ, त्यसको लागि विधिहरू सिकाइन्छ। र कस्तो हुँदो रहेछ भने चेतना खुलिसक्दा पनि मन्त्र भएन भने तपाईँको शक्तिले एउटा ऊ पाउँदैन, के भन्छ, एउटा रोबस्टनेस भनौँ अथवा एउटा के भन्छ त्यसलाई, केन्द्रीकरण पाउँदैन, छरिन्छ शक्ति। शक्ति छरिँदाखेरि कसले सफर गर्छ? आत्माले सफर गर्छ। आत्माले सफर गर्छ, किन आत्मा त शक्ति हो। आत्माले सफर गर्ने बित्तिकै के भयो, तपाईँ एज अ ह्युमन बडी जसरी अपरेट गर्न सक्नुहुन्थ्यो, जसरी तपाईँ फुल फर्ममा काम गर्ने, एक्टिभ हुने, हरेक गतिविधि जुन गर्न सक्नुहुन्थ्यो, यदि तपाईँको आत्माले त्यो तपाईँको चाहिँ त्यो शक्तिको चाहिँ नपाउँदाखेरि त्यो दुःख पाउने कसले हो त? शरीरले हो, होइन? र कस्तो पनि हुन्छ भने फेरि यो दुःख पाउने भन्दैमा कसैले गरिदिएर होइन, तपाईँको एनर्जी सेन्सिटिभ छ भने तपाईँलाई त्यसै फिल हुन्छ, होइन? फिल भएपछि के आउँछ? इन्ट्युसन आउँछ। इन्ट्युसन आउने बित्तिकै तपाईँले के गर्नु पर्यो, लिने कि नलिने, होइन? लिने कि नलिने भन्ने हुन्छ। लिए पनि नलिए पनि तपाईँलाई त्यसले दुःख दिइहाल्छ, त्यसमा कुनै त्यो समस्या होइन। त्यसले गर्दा गुरुको खोज हो मेरो।
ए, गुरुको खोजीमा हुनुहुन्छ
हजुर, हजुर।
भनेपछि गुरु चाहिन्छ भन्नेमा दृढता हुनुहुन्छ।
त्यसरी नै बुझौँ अहिले। गुरु चाहिन्छ, गुरु चाहिन्छ, किन भन्दाखेरि गुरु भयो भने धेरै कुरा सहज हुन्छ।
जस्तो अब हजुर पनि यहाँ काठमाडौँमा हुँदा वा क्यानाडामै हुँदाखेरि पनि कोही त्यस्तो कोही कसैलाई गुरु एउटा माध्यम भनौँ न, त्यस्तो बनाएर हिँड्नुभयो कोही? किनभने हजुर पनि धेरैतिर काठमाडौँ पशुपतिनाथकै छेउमा बस्नुहुने रहेछ होइन, भनेपछि धेरैसँग कोहीसँग सङ्गत भयो, कोही कसैसँग त्यो अलिकति जाने, सत्सङ्ग गर्ने, शिक्षा लिने केही त्यस्तो भयो कि भएन सुदीपजी?
हजुर। भएन, मेरो त हजुरसँगै भएको भने, नत्र त मलाई त्यस्तो कुनै याद छैन। त्यस्तो धेरै आध्यात्मिक गफ मैले कोहीसँग पनि गरेको छैन र त्यस्तो मलाई मौका पनि मिलेन, कहिले पनि मौका मिलेन। त्यसले गर्दाखेरि भएन, त्यस्तो इन्काउन्टै हुन नपाएन।
पुस्तकहरू कुनै अब जस्तो हामीले शिक्षा लिने हो, पुस्तकहरू पनि कुनै त्यसलाई सन्तहरूको वा अरू कुनै पुस्तक अङ्ग्रेजी नेपाली त्यस्तो पुरा पुस्तकहरू हजुरले कुनै अध्ययन गर्नुहुन्थ्यो?
मैले हजुरको के भन्छ शिरडी साई बाबाको सच्चरित्र मैले त्यो पढेँ। अनि त्यसपछि आएर मैले शिवको सद्गुरुले लेख्नुभएको किताब पढेको छु। मैले हाम्रो इन्डियाको सद्गुरुले लेख्नुभएको किताब पढेको छु। लगभग तिनै हुन्। मैले अध्यात्ममा त्यति धेरै गहिरो मैले अध्ययन गरेको छैन।
किनभने यतिको चेतना हजुर फराकिलो हुँदाखेरि अहिले त युट्युब यस्तो माध्यम छ, अहिले एक क्लिकमा तपाईँ ओशोदेखि सद्गुरुदेखि लिएर विभिन्न एनलाइटेन भएका भनेका गुरुहरू भन्नुहुन्छ नि, जे भए पनि प्रचार प्रसार गरेर अङ्ग्रेजी पनि नेपाली पनि यति अब के अरे उपलब्ध छ भनेपछि हजुर कुनैमा पनि ठोकिनु भएको रहन्छ, कुनैमा तानिनु भएको रहन्छ भनेपछि यो पनि कस्तो हो जस्तो लाग्छ?
हजुर हजुर,
किनभने धेरै मान्छे त तानिन्छन् नि, हजुर चाहिँ एकान्त भएर अझै गुरु खोजिरहनु भएको रहेछ दृढ भएर।
यस्तो रहेछ हजुर। कस्तो हुँदो रहेछ भने मैले सबै कुरा सुने जस्तो फिल हुँदो रहेछ कि यो कुरा त सुनिसकेका हो मैले, यो कुरा मैले फिल गरिसकेका हो।
ए
चेतना भन्ने कुरा देवतासँग कनेक्टेड हुन्छ। प्रेम बिना केही पनि सम्भव छैन। देवता प्रेमी हुनुहुन्थ्यो र सूर्य बन्यो, धरती बन्यो, हावा पानी बन्यो, नत्र हामी बन्दैन थियो। प्रेम बिना केही पनि सम्भव छैन। तर अल्टिमेट चेतना नै हो। लास्टमा हामीले जसरी त्यसलाई परिचय दिए पनि, परिभाषा गरे पनि लास्टमा जाने चेतना हो। त्यो सबैजना पनि पाउँदैन। अब त्यो ब्रह्माण्ड फराकिलो छ, ब्रह्माण्ड असङ्ख्य छ, त्यसमा हामीले बोलिरहनै परेन। तर मुख्य कुरा चाहिँ नि कस्तो हुँदो रहेछ भने चेतना फराकिलो भइसकेपछि चाहिँ नि गुरुहरूले एउटा कुरा गर्नुहुन्छ। गुरुहरूले अब त अब धेरै गुरुहरू हुनुहुन्छ। गुरुहरूले कुरा गर्ने त मुख्य चाहिँ नि देवताप्रति भावको कसरी बढाउने, आफ्नो आफ्नो जति पनि नकारात्मक कुराहरू छ, जति रिस डाहा मोह छ, यसलाई कसरी त्याग्ने र आफ्नो मन कसरी चढाउने भन्नुहुन्छ। अनि त्यसपछि आएर के गर्ने अथवा के गर्ने भयो, सधैँ तपाईँ एकदमै लिप्त भएर त्यसको चाहिँ नि रस पिएर मात्रै बस्ने हो कि, ध्यानमा मात्रै बसिरहने हो कि, अथवा होइन मैले के चाहिँ गर्न सक्छु त यसबाट, अब के त यसबाट भन्ने कुरा कज एन्ड इफेक्ट हुन्छ नि साइन्समा। यो भयो भने अब यो यसपछि के हुन्छ त भन्ने प्रश्नमा गएँ कि म चाहिँ। ध्यान गरेर आनन्द पनि फिल भयो, ध्यानले लट्ठ्याए पनि होइन, ओहो पनि फिल भयो, सबै कुरा गर्यो, तर के त अब यसले मलाई के फाइदा गर्यो? फाइदा भन्दा पनि भनौँ न, अथवा अरू कसैलाई कसरी फाइदा गर्यो यसले, होइन? मेरो चेतना खोलेर म त प्रसन्न भएँ, तर जो व्यक्ति छ थर्ड पार्टीको त प्रसन्न भएको छैन, होइन? मेरो खोज चाहिँ त्यतापट्टि लाग्यो। त्यसले गर्दा त धेरै मैले ओसोलाई फलो गरे हो, फेरि ओसोलाई फलो नगरे होइन, मैले हल्का धेरै होइन, ओसो गुरुलाई हल्का फलो गरे हो मैले।
ए ए भनेपछि सबै कुरा थाहा छ भनेपछि हजुरलाई के गाँठो केही परेको छ? कसैले गाँठो फुकाइदिने वा त्यो पूर्णतामा जाने किसिमको यो यात्रालाई सहजीकरण गर्ने जस्तो खोज्नु भएको?
हजुर हजुर, एक्ज्याक्टली त्यही नै हो, एक्ज्याक्टली त्यही नै हो। यो मलाई चाहिँ नि एउटा गुरु भयो भने कस्तो हुन्छ भने डर पनि हुन्छ, मान्छे जे मलाई त्यो गर्न पनि पाउँदैन, बाँधिन बाध्य हुन्छ एक नम्बर। र एउटा मन्त्र, एउटा गुरुले दिएको गुरु मन्त्र, हामी अब हिन्दू संस्कृतिबाट आइसकेपछि गुरु मन्त्र भन्ने शब्द नै एकदमै ठुलो शब्द हो। त्यो भन्ने बित्तिकै कुण्डलिनीले सहयोग हुन्छ, कुण्डलिनीको जागरण थोरै सहजीकरण हुन्छ र चक्रहरूको जुन प्रक्रिया हो, नियमित प्रक्रियाहरू, त्यो अलिक खुल्दै गयो भने चेतना त त्यसै पनि बढ्ने प्रोसेसमै छ, त्यो बढी नै हाल्छ।
अहिले हजुरले कुनै त्यस्तो विधि अपनाएर कुनै साधना केही त्यस्तो गरिरहनु भएको छ, कुनै टेक्निकल विधि?
छैन, टेक्निकल विधि छैन गुरु। मेरो कस्तो छ भने म ध्यानमा बसिसकेपछि म जे होस् भनौँ न, चक्रहरू हिल हुन्छन्। ध्यानमा बसिसकेपछि जुन चक्रहरू खोलिनुपर्ने जुन प्रक्रिया छ त्यो हिल हुन्छन्। अनि त्यसपछि आएर चेतना जुन हामी पिनियल ग्ल्यान्ड भन्छौँ, हाम्रो क्राउन चक्र छ, यो क्राउन चक्रमा गएर जुन सास रोक्ने र त्यसपछि आएर उसमा ब्रह्माण्डसँग कनेक्ट हुने कुराहरू छ। त्यो त मैले ध्यान गर्दाखेरि त्यो मेरो नियमित प्रक्रिया नै भयो होइन। त्यसपछि आएर मैले मेरो प्रश्न चाहिँ अब के भन्दा म यहाँ छु आज भनौँ न,
नेपालमा हुँदा र क्यानाडामा आउँदाखेरि हजुरको साधना अघि बढेको वा अलि तल झरेको वा कस्तो छ, अलिकति फराकिलो भएको केही आफूलाई बोध भएको छ?
क्यानाडा पाताल लोकमा पर्छ, ठ्याक्कै हाम्रो शिरभन्दा हामी ठ्याक्कै तल छौँ।
हजुर।
यहाँको इनर्जी, यहाँको शक्ति हामी नेपालबाट काठमाडौँ जस्तो तन्त्र र शिवको स्वयं वास भएको स्थानबाट आउँदाखेरि त यो ठाउँमा त्यो शक्ति पाउनु त्यो असम्भव कुरा हो, त्यो असम्भव कुरा हो। यहाँ त्यो शक्तिको प्रभाव पनि छैन, न त्यो हावापानी छ, न त्यो खालको कुनै स्ट्रक्चर छ। तैपनि त्यसले मलाई के कुरा चाहिँ अनुभूत गराएको छ भने यहाँका मान्छेहरू देख्दाखेरि यहाँका मान्छेहरूमा एउटा क्लियरिटी छ क्या। के कुरा क्लियरिटी छ भने उनीहरूलाई कुरा तपाईँको चाहिँ नि सिकाइयो अथवा बुझाइयो भने उनीहरू टिप्न सक्नेछन्, किनभने उनीहरू हत्यासिनु पर्ने अथवा भनौँ न नेपाल जस्तो स्ट्रगल अथवा इन्डिया जस्तो स्ट्रगल छैन, एउटा सेटल्ड लाइफ छ, उनीहरूले एउटा टाइम मिलाएर। मैले एक दुईजना मान्छेहरूसँग कुरा गर्दै थिएँ, रिलिजियस मान्छेहरूसँग जसले क्रिस्चियनिटी फलो गर्छन्, उनीहरू फराकिलो छन् कुनै कुरामा, कुनै कुरामा फराकिलो छैन, त्यो उनीहरूको अब किताब अनुसार फरक पनि भयो। त्यसले गर्दा के हदसम्म मैले धेरै कुरा सिक्न पाएको छु, किनकि आत्मा आत्मासँग ठोक्किन पाएँ। म यहाँ थोरै सेल्समा पनि काम गर्थेँ र मैले हरेक दिन लगभग 20 जना 30 जना मान्छेहरूसँग इन्टरेक्सन गर्न पाएँ। त्यसले गर्दा मलाई धेरैवटा राम्रो अनुभूति भयो, एउटा इनर्जी एक्सचेन्ज भयो, औरा एक्सचेन्ज भयो। कहिलेकाहीँ मन्दिर गएँ, कहिलेकाहीँ ध्यान गरेँ। त्यसले गर्दा मलाई चाहिँ के लाग्छ भने अध्यात्ममा अगाडि बढ्न चाहिँ नि आफू हरेक दिन सास फेरेर बिहान उठ्यो भने त्यो अध्यात्ममा आफै आफै त अगाडि बढिन्छ क्या। ध्यान गर्नुपर्ने नै होइन, बिहान उठ्यो आनन्द फिल गर्यो, खाना खायो, काम गयो, फेरि आनन्द फिल गर्यो, कसैलाई राम्रो सोचिदियो होइन।
कस्तो राम्रो, सही हो।
अब कहिलेकाहीँ होमलेस मान्छे भेटिन्छ, कहिले कफी दियो उसलाई, त्योभन्दा होइन आफूले गर्ने कुरा त अध्यात्ममा लाग्ने भनेको आफ्नो मात्रै त्यो तप ध्यान अनि त्यो नसा मात्रै होइन नि त। अध्यात्ममा मैले अरूलाई के दिन सक्छु, फिजिकल्ली अथवा पैसाले अथवा मैले मायाले अथवा प्रार्थनाले दिने कुरा चाहिँ जब सुरु गरिन्छ त्यसपछि अध्यात्म सफल भयो, शरीरको काम सफल भयो, होइन र?
सेवा, सही।
होइन त। जीवन भनेकै मृत्युभन्दा अगाडि आत्मालाई चिन्ने एउटा पक्ष छ र यस शरीरले गर्नुपर्ने काम, दिने काम, त्यो अर्को पक्ष छ। यो दुईटा बाहेक हाम्रो जीवनको कामै छैन। हाम्रो दुईटा काम छ, एउटा दिने र एउटा अध्यात्ममा आफ्नो आत्मा चिन्ने। त्यसपछि आएर अनि गलत कुराहरू सकेसम्म छोडेर आफूलाई प्युरिफाई गर्ने र अनि म अब तयार छु भनेर देउताले जहाँ लान चाहनुहुन्छ त्यहाँ लानको लागि आफूलाई तयार गर्ने, होइन र?
हजुरको बुझाइ र यो जुन व्यक्त गर्नुभएको बाणी, किनभने धेरै फराकिलो रहेछ, हजुरको चेतनाको स्तर फराकिलो रहेछ।
हजुर
किनभने आजको यो बुद्ध जयन्तीको पावन दिनमा मैले पनि एउटा स्वार्थ लिएँ, हजुरसँग यो सानो भए पनि एउटा सत्सङ्ग गरौँ। भोलिका दिनमा अरू थप विषयमा हामी यसलाई अगाडि बढाउँदै जान्छौँ होइन।
हजुर,
अब कार्यक्रमको हामी अन्त्यमा आएका छौँ।
हुन्छ, भइहाल्छ।
अन्त्यमा हजुरले यो कार्यक्रमको निष्कर्षको रूपमा, किनभने हजुरले जुन प्रार्थना गर्नुभएको छ, हजुरभित्र हजुरले जुन खोज गर्नुभएको छ, साधना अझै अघि बढोस् र हजुरको जुन गुरु प्राप्तिको जुन हजुरले कामना गर्नुभएको छ त्यो पनि पुरा होस्, म पनि प्रार्थना गरिदिन्छु।
हजुर,
र अन्त्यमा यो कार्यक्रमलाई हजुरले कसरी टुङ्ग्याउन चाहनुहुन्छ आजको यो कार्यक्रमलाई?
धेरै धन्यवाद। यस्तो छ, मैले टुङ्ग्याउँदाखेरि सानो मैले यसमा मेसेज दिन चाहेँ। हामी यो संसार चाहिँ नि सुतेको संसार हो यो, हामी आँखा भएर पनि नदेख्ने संसारमा छौँ। अनि यो कस्तो छ भने सबै हामी शक्तिको खेलमा छौँ हामी। अब कसैलाई हावा लाग्छ, कसैलाई विश्वास लाग्दैन, कसैलाई लाग्छ, त्यो उहाँहरूको कुरा भयो। तर हामी शक्तिको खेलमा छौँ अहिले। र चेतना नै सबभन्दा ठुलो हामीसँग हतियार छ। त्यो हतियार मैले शब्द किन हतियार प्रयोग गरेँ भने तपाईँको चाहिँ नि अगाडि दाल सब्जी पाकेको हुन्छ, नुन देखिँदैन तर चर्को हुन्छ। त्यसै गरी कुनै कुरा चाहिँ नि नदेखे पनि त्यहाँ छ, कुनै कुरा देखेर पनि छैन। त्यो सबै कुरा भ्रम हो, कसरी लिने भन्ने कुरा हो।
सही हो।
तर हामीसँग यो चेतना छ, त्यो सबै कुराहरूलाई चाहिँ काट्न सक्ने, बुझ्न सक्ने चेतना छ भने सबभन्दा ठुलो कुरा त्यही हो। र त्यही चेतनाले तपाईँलाई यो तपाईँको जन्म मात्रै होइन, तपाईँको जति जन्म हुन्छ या हुँदैन त्यसमा तपाईँलाई सधैँ एउटा माथि खुड्किला रेडी गरेर राखिदिएको हुन्छ। बस चेतना तपाईँले खोज्ने हो, दिमागको केन्द्रलाई फराकिलो गर्नको लागि जति पनि नकारात्मक कुराहरू छ त्यसलाई खोज्दै गएर आफूलाई देउताप्रति पुरै समर्पित गर्न थालिसकेपछि सबै कुरा सरल हुँदै जान्छ।
हस्, हजुरको साधना धेरै अघि बढिसकेको रहेछ, अझै अघि बढोस्, म यही कामना गर्न चाहन्छु आजको यो पावन दिनमा।
धन्यवाद, धेरै धेरै धन्यवाद, हजुरले मलाई मौका दिनुभयो बोल्नको लागि, धेरै खुसी छु। हुन्छ, धेरै धन्यवाद। हस्।
हस् हस् सुदीपज्यू, हस्।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।